फोटो पो खिच्नु भयो त सरले।
पानीले गिलो गर आमै।
हजुर।
पानीले गिलो गराइदियो।
पानीले त के हो र, अब उब्रिन्छ। थाहा भएन लकडाउन भनेर। अब अस्ति अस्ति त भाषण गरी हिँड्यो नि त। अनि यसपालि त केही गरेन।
पोखरा ल्याउनु अझ धेरै सबै।
अनि जाँड रक्सी पो बिक्दा पनि नबिक्दा पनि होइन, फर्काएर लाँदा पनि बिग्रिँदैन। घरमा बिकिहाल्छ। अब यो त कुहाएपछि त सकियो। अनि अब के गर्नु गर्नु भइरहेको।
त्यही त, बजारै नलाउनु नहुने।
कि त हिजोतिर भन्नुपर्ने थियो।
हो। खराब भयो।
खतम भयो, खतम।
लागेको थियो, नाङ्लो लागेको थियो। म त खोज्छु मरिमरि छैन।
कालो भयो अनि सफा गर्नु।
भरे त खोजेको छैन, भरे त ल आएन। यो पानी परेन, के छैन, कोही पनि आएन आज त।
कागज ल्याएन?
भैँसी पनि काटेन त त्यहाँ।
के भिजेको के गर्नु? ओइ, कहाँ छ?
भिजेको छ सबै।
यिनीहरू कहाँबाट आयो?
पुलिस आयो भने खेदाउला, खेदाउँछ होला।
ऊ यसरी बस्नु चाहिँ नबस्नु नै पर्ने हो।
तरकारी मात्रै।
किन पोलेको?
यो अस्तिको हप्ता नि भाइ, यो तेल छिटिएर के।
अस्तिको हप्ता पनि बजार।
त्यो पानी परेर।
माल सल्टायो, जे हो, सन्तोक छ, सन्तोक छ काम चाहिँ। माल सल्टाइयो।
फेरि आलु उसिनिहाल्यो, अन्डा उसिनिहाल्यो।
त्यो पानी परेको फोटो
पुलिस आयो भने खेदाउला, खेदाउँछ होला।
ऊ यसरी बस्नु चाहिँ नबस्नु नै पर्ने हो।
अनि यस्तो टेम्पोहरूलाई चाहिँ किन नखेदाएको?
त्यसो भन्नु।
हाम्रो फेरि दिन आउँछ नि, बजार ठ्याक्क बन्द होस् कि गाडी चाहिँ चलोस् क्या। त्यसो गर्दा चाहिँ राति भए पनि गाई गोरु चाहिँ पठाइन्छ। अस्ति नै त्यहाँ दमक लगेर घाटा पनि हुन्छ गाडी घाटै भयो। त्यसमा मात्रै होइन, सबैमा भनौँ न। तर जम्मा 64,000 परेको थियो, 65मा बेचियो। अब 2,000 गाडी भाडा खान्छ दिनैको, अनि 2-3 हजार त खाइहाल्यो। त्यति नै
कि पकाउने भन्दा बाउलाई तरकारी। बाख्रा किन्ने मान्छे पनि आएन, बेच्ने चाहिँ आएन। के छ अरे?
किन्न आएको कस्तो महँगो भन्छ।
पुलिस आयो भने खेदाउला, खेदाउँछ होला।
लगेको थियो, नाङ्लो लगेको थियो। म त खोज्छु मारी मारी छैन।
कालो भयो अनि सफा गर्नु
भरे त खोजेको छैन, भरे त ल आएन।
छोटो भनेको फेरि कति छोटो बनाएछ।
पानी आउँदैछ कि नेट बनाउँदैछ।
कहाँ हौ?
पानी आउँदैछ अनि
अलि यता त्यो डोरीतिर सार न। अरूलाई सबैलाई थाहा हुँदा तिमीहरूलाई कसरी थाहा भएन भन्छ
मुढामा पसेको थिएँ।
पानीले गर्दा नआएको मान्छे आज आउनु। चिनी त लाग्दैन नानी। थाहा भएन देख्ने हो भनिको डल्लो कोला बेच्नेहरू सब।
अनि यस्तो टेम्पोहरूलाई चाहिँ किन नखेदाएको?
बन्द होस् कि गाडी चाहिँ चलोस् क्या। त्यसो गर्दा चाहिँ राति भए पनि गाई गोरु चाहिँ पठाइन्छ। अस्ति नै त्यहाँ।